सुरुवाती अग्रता जोगाउन नसक्दा defending champion Real Madrid Spanish लालिगामा बराबरीमा रोकिएको छ। सोमबार बिहान एथलेटिको मड्रिडसँग भएको खेलमा रियल 1-1 गोलको बराबरीमा रोकिएको हो। जारी लिगमा रियलको यो तेस्रो बराबरी हो। निर्धारित समयमा 1-0 को अग्रता बनाएको रियल इन्जुरी समयमा गोल खान पुग्दा बराबरीमा रोकिएको छ। रियलले खेलमा एडर मिलिटाओको गोल मार्फत 64औं मिनेटमा अग्रता बनाएको थियो। मिलिटाओले भिनिसियस जुनियरको पासलाई सदुपयोग गरेका थिए। एथलेटिको मैदानमा भएको खेलमा 70,000 दर्शक माझ सुरुवातबाटै प्रतिस्पर्धात्मक बनेको खेलमा इन्जुरी समयमा एथलेटिकोले बराबरी गोल फर्काएको थियो। एन्जेल कोरियाले जावी गालानको पासलाई सदुपयोग गर्दै टिमको सम्भावित हार टारेका थिए। इन्जुरी समयको अन्तिम मिनेटमा एथलेटिको मार्कोस लोरेन्टे रातो कार्ड खाएर मैदानबाट बाहिरिएका थिए, तर त्यसको फाइदा रियलले उठाउन सकेन। बराबरीसँगै रियलले बार्सिलोनासँगको अङ्कदूरी कम गर्ने सुनौलो मौका गुमाएको छ। स्पेनिस लालिगामा 8 खेलको समाप्तिमा बार्सिलोना 21 अङ्क बनाएर शीर्ष स्थानमा छ। यस्तै रियल 18 अङ्कका साथ दोस्रो स्थानमा रहँदा एथलेटिको मड्रिड 16 अङ्कका साथ तेस्रो स्थानमा छ। स्टार खेलाडी केलियन एम्बाप्पे बिना मैदान उत्रेको रियल बराबरीमा रोकिन पुगेको हो। एम्बाप्पे अहिले घाइते छन्। केही दिन अघि भएको लालिगामा अलाभेस विरुद्ध खेल्ने क्रममा उनले चोट बोकेका हुन्। रियलले अलाभेसलाई 3-2 ले पराजित गरेको खेलमा एम्बाप्पेले दोस्रो हाफको अन्तिम समयतिर मैदान छाडेका थिए। एम्बाप्पेले प्रशिक्षक कार्लो एन्सेलोटीलाई आफूलाई सब्स्टिच्युट गर्न अनुरोध गरेको कुरा खेलपछि प्रशिक्षकले बताएका थिए। सो खेलमा एम्बाप्पेले 1 गोल र 1 असिस्ट गरेर टिमलाई सघाएका थिए। एम्बाप्पेको मांसपेशीमा सामान्य चोट परेको बताइएको छ। यो चोटका कारण उनले 3 सातासम्म मैदान बाहिर रहनुपर्ने भएको छ। यस दौरान उनले 3 खेल गुमाउने भएका छन्। उनले लालिगामा आइतबार भएको सिजनको पहिलो मड्रिड डर्बी खेल गुमाएका छन् भने त्यसपछि च्याम्पियन्स लिगमा फ्रान्सको क्लब लिल विरुद्ध हुने खेल पनि गुमाउने भएका छन्। त्यसपछि लालिगामै हुने भिल्लारियल विरुद्धको खेल पनि उनले गुमाउने पक्का भएको छ। फ्रान्सको क्लब पीएसजीबाट फ्री ट्रान्सफरमा रियल पुगेका एम्बाप्पेले हालसम्म 9 खेलबाट 7 गोल गरेका छन् भने 3 गोलमा असिस्ट गरेका छन्।